सोलुखुम्बुबाट प्रतिनिधित्व गर्दछु र नामाङ्कनको विषयमा प्राज्ञिक र साहित्यिक विभिन्न आन्दोलनहरू भए, त्यसमा हामीले साहित्यिक आन्दोलन पनि चलाएका थियौँ र अहिले पनि छ त्यो। र साहित्यिक आन्दोलनका लागि लेखिएको कविताको शीर्षक आगोको राज्य। माटो र ढुङ्गाले बनेको, माटो र ढुङ्गाले बनेको सभ्यताको तीन चुलोमा बुद्ध झैँ शान्त बोलिरहेको आदिम आगोलाई जब तिमी जिस्काउँछौ, बुद्ध झैँ शान्त बोलिरहेको आदिम आगोलाई जब तिमी जिस्काउँछौ र कोसीले निभाउन बगाउन खोज्छौ, आगोलाई नदी हो भन्न थाल्छौ, तब आगो बुद्ध रहने छैन, तब आगो बुद्ध रहने छैन। एक एक आगोहरू चुल्हाबाट निस्कने छन्, आगोहरू योद्धा हुनेछन्, आगोहरू शहीद हुन तयार हुनेछन्, आगोहरू बन्दुक र कलम हुनेछन्, आगोहरू सडक हुँदै सदनमा बोल्नेछन्। एक दिन, एक दिन आगोहरू मिलेर नदी जलाउनेछन्, एक दिन आगोहरू मिलेर नदी जलाउनेछन्। आगोहरू तिमी सुतिरहेको प्राचीन आगोको दरबारमा आइपुग्नेछन्, आगोहरू तिमी सुतिरहेको प्राचीन आगोको दरबारमा आइपुग्नेछन् र कथित राष्ट्रिय जनवारले तिनचुलोमा आदिवासी भोग दिएर आगोहरूले आगोकै राज्य बनाउनेछन्। धन्यवाद।